यो हेर्नु होला यो साँप चाहिँ। दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। अहिले म बाराको यो जितपुर सिमडा भन्ने ठाउँमा आएको छु। यहाँनिर चाहिँ यो दाउराहरू राखेको ठाउँमा चाहिँ सर्प देखेको छ। दाउरा हटाउने क्रममा र साँप कस्तो ठाउँमा छ तपाईँहरूलाई चाहिँ ढिलो नगरिकन साँप चाहिँ देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। ल हट्नु है, हट्नु, ल हट्नु त तपाईँहरू। के नै साँप कहाँ छ त? साँप चाहिँ यहाँनिर छ। यो कोठामा चाहिँ यहाँ दाउराहरू चाहिँ राखिएको थियो। दाउरा हटाउने क्रममा चाहिँ साँप देखिएको छ। यो दाउरा हटाउनु त दाइ। साँप चाहिँ यहाँनिर छ है, हेर्नु होला यो साँप चाहिँ।
वो नहीं घुमा था अभी।
यो तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, चाहिँ गोबर साँप हो। जाउँ बाहिर जाउँ।
देखी तो वही को जाए या मत हम भागौ न सोकत रहनी सब वही छता।
लाइट अफ गर्न।
फेसबुक में डाल दे तो।
देना है वो मोबाइल लेकर ना जीते।
यो चाहिँ गोबर साँप हो
बुबू बुबू
र यस्तो सर्प चाहिँ तपाईँहरूको घरमा चाहिँ जुनसुकै ठाउँमा पनि हुनसक्छ। तपाईँहरू चाहिँ अलिकति सतर्क भएर बस्नु होला है त।
ये वही
ये सांप
के ने।
ओके दाइ, अलि नजिक।
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो साँप चाहिँ झोलाभित्र गइसक्यो। अब यो चाहिँ गोवन साँप हो है। यसले टोकेपछि चाहिँ एकदम चाँडो चाहिँ अस्पताल जानु पर्यो। र घरको मान्छे कहाँ जानुभयो?
अरे
घर दाजु, तपाईँको घरबाट सर्प समातिदिएँ, तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
हजुर, राम्रो भयो, राम्रो छैन डर।
राम्रो भयो होइन? अब डर छैन नि? त्यहाँनिर बत्ती लगाउनु होला, घरभित्र काठहरू कुनै पनि किसिमको चिजहरू नराख्नु होला है त।
म बत्ती सत्ती सबै म राख्छु त्यहाँ, सबै व्यवस्था
अनि राति सुत्ने बेलामा झुल लगाएर मात्रै सुत्नु होला। झुल लगाउनु हुन्छ कि हुँदैन?
लगाउँछु,
झुल लगाएर सुत्ने। अनि टोयलेटतिर जाँदा टर्च लाइटहरू बोकेर जाने, यसरी यो टर्च लाइट।
बोकेर जाने।
दर्शकबिनहरू, अघि भर्खर उद्धार गरेको चाहिँ साँपलाई चाहिँ छोड्नलाई अहिले म जङ्गलमा चाहिँ आइसकेको छु। र यो चाहिँ गोवन सर्प हो। यो चाहिँ हाम्रो गाउँघरतिर मजाले पाइने खालको चाहिँ गोवन सर्प हो। र प्रायः जस्तो गर्मी बढेसँगै यस्तो सर्पहरू चाहिँ देखा पर्छ धेरै। र रातिको समयमा टोयलेटभित्र सुत्ने ठाउँहरूमा चाहिँ यो सर्पहरू चाहिँ भेटिरहेको हुन्छ। र अर्को चाहिँ भान्सा कोठाहरूमा नै भेटिरहेको हुन्छ। त्यही भएर चाहिँ भान्सा कोठातिर, टोयलेटतिर सबै ठाउँतिर जाँदाखेरि चाहिँ होस गर्नुपर्ने हुन्छ। र रातिको समयमा टर्च लाइटहरू मात्रै बोकेर चाहिँ हिँड्नुपर्ने हुन्छ। सर्प चाहिँ निस्किरहेको छ, हेर्नु यहाँ। अब यो सर्प चाहिँ निस्किरहेको छ। अब म यहाँ भइनँ भने चाहिँ यो सर्प निस्किन्छ, तर म यहाँ अलिकति हिँड्यो भने यो सर्प चाहिँ भित्र जान्छ। किनभनेदेखि मान्छेको चाहिँ यसले आवाज थाहा पाएपछि यो चाहिँ लुक्छ। हेर्नु होला है, देख्नुभयो नि तपाईँले, म यहाँ हिँड्ने बित्तिकै भित्र छिर्यो। त्यही भएर चाहिँ सर्पले चाहिँ मान्छेलाई चाहिँ खोजी खोजी टोक्दैन कि। सर्प भनेको एकदम डरपोक प्राणी हो है। यसलाई कुल्चियो ओऱ्यो भने, यसको छेउछाउमा गयो ओऱ्यो भने बल्ल यसले टोक्छ कि। त्यही भएर राति हिँड्दा टर्च बोकेर हिँड्यो भने सर्पलाई हामीले कुल्चिँदैनौँ। अनि राति झुलहरू लगाएर चाहिँ सुत्नुपर्ने हुन्छ, नत्र चाहिँ सर्पले चाहिँ टोक्ने चान्स हुन्छ है। साँप हेर्नु होला, एकदमै रिसाएको अवस्थामा छ यो। यो हेर्नु होला, यो साँप चाहिँ मैले यसरी सर्प समातेको देखेर तपाईँहरूले पनि भुलेर नि यो सर्प समाउने काम नगर्नु होला। र यो चाहिँ विषालु सर्प, कोब्रा सर्प भनेर चाहिँ चिनिन्छ र नेपालीमा गोवन सर्प भनेर पनि चिनिन्छ। र यसले कसैलाई टोकिहाल्यो भने जति सक्दो चाँडो अस्पताल जानुपर्ने हुन्छ। र सर्पलाई भुलेर पनि यसरी छुने काम नगर्नु होला है। अब यसलाई म चाहिँ छोडिदिइरहेको छु। अब यो सर्प चाहिँ बिस्तारै बिस्तारै चाहिँ जान्छ, तर हामी यहाँ उभिएर बसेको भएर चाहिँ यो सर्प चाहिँ अलिकति जानलाई चाहिँ गाह्रो मानेको हो। हामी यहाँ भएन भने चाहिँ यो चिज जान्छ। यसले चाहिँ फाफा गरिरहेको छ र यस्तो ठुलो बनिरहेको छ। यसको मतलब चाहिँ मेरो छेउमा नआइजे भनेर चाहिँ यसले चाहिँ हामीलाई चाहिँ इसारा गरेको हो। मेरो छेउमा आयो भने चाहिँ मैले चाहिँ टोक्नुपर्ने हुन्छ भनेर चाहिँ यसले चाहिँ इसारा गरेको हो। यसले चाहिँ हामीलाई चाहिँ टोक्नको लागि चाहिँ फाफा गरेको पनि होइन र टोक्नको लागि पनि यो चाहिँ ठाडो बनेको पनि होइन है। र म बोलिरहेको छु त्यही भएर यसले फाफा गरिरहेको छ। मेरो छेउमा मान्छे छ भने यसले थाहा पाइसकेको छ, त्यही भएर यसले मलाई सतर्क गराओ। म चुप लाएर बस्यो भने यो आफै जान्छ। तपाईँहरू हेर्दै गर्नु होला है त। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ आफै गइसक्यो।
र मैले तपाईँहरूलाई चाहिँ भनेको थिएँ साँप चाहिँ जान्छ भनेर, तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ गइसक्यो। र अब हामी पनि घर जाँदैछौँ। र मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला है त। अहिलेको लागि चाहिँ यति नै।